आज फेरि म बिहान बिहान एउटा भिडियो लिएर आएको छु हैन। आजभन्दा 11 वर्ष अगाडि, जुन मान्छेले मेरो जिन्दगीलाई तहस नहस पारेर गएको थियो, त्यो मान्छे अहिले जुन ठाउँमा मलाई छोडेर, जुन अवस्थामा मलाई त्यसले बिचल्ली बनाएर छोडेको थियो नि, अहिले त्यो मान्छे त्यो ठाउँमा आएको छ क्या। किनकि त्यो ठाउँमा त म छैन नि त अहिले। म यत्रो 11 वर्षसम्म पनि मैले दुःख गरेर, कतिसम्म मेहनत गरेर, कतिको गाली वचन भनाइ है कति सहेर म कस्तो तरिकाले, म कस्तो समयमा कसरी अगाडि बढेको थिएँ र अहिले म त्यहाँबाट म यहाँ यानि कि नेपालबाट म कुवेत आएको आज 18 महिनापछि मैले चाहिँ त्यसको फेस छर्लङ्ग देखेँ कि जुन मान्छेको फेसबुकमा मैले देखेँ र जुन मान्छेहरूको त्यो हुन्छ नि उनीहरूले मान्ने धर्म क्या, जस्तै हामीले हिन्दू धर्म मान्छ नि त्यस्तै गरेर पोखरामा एउटा इमानुएल लाइट चर्च भन्ने छ होइन, त्यो चर्चको गुरुले चाहिँ मलाई चाहिँ के अरे त्यसले मेरो घर यानि कि मेरो लोग्नेको घर किनेर पनि उनीहरू सल्लाह गरेर त्यो घर खरिदेर पनि मलाई, म एउटा 16-17 वर्षको केटीलाई त्यो जब मान्छेले त्यसरी घर किनेर लिएर जाँदाखेरि मलाई नभनेको र त्यो इमानुएल लाइट चर्चको जो गुरु छ नि, त्यो गुरुले मैले त्यसलाई यो घर बेच्दाखेरि पक्कै मेरो लोग्ने आयो होला, मेरो लोग्नेले पनि साइन गर्यो होला, मलाई अरू केही पनि थाहा छैन, मलाई मेरो लोग्ने निकालिदिनुहोस्, म मेरो लोग्नेसँग कुरा गर्छु र मेरो लोग्ने बिच जे जस्तो भए पनि म मेरो छोरीको लागि भए पनि उसँग मैले भेट्नुपर्छ। मलाई नसोधिकन, मसँग सल्लाह नगरिकन तपाईँहरू घर किन्न राजी हुने, तपाईँहरू घर बेच्न राजी हुने, ऊ अवश्य पनि आयो होला, उसलाई मेरो अगाडि नल्याउनुहोस्, तर मसँग एकचोटि भेट गराउनुहोस्। मान्छे निकाल्ने, मान्छे ल्याएर घर के अरे पास गर्ने सबै यिनीहरूको षड्यन्त्र रहेछ कि, सब यिनीहरूको षड्यन्त्र रहेछ, खुल्लाम देखेको छु मैले आज होइन। र यसै गरी म सम्पूर्ण मिडियाहरूलाई नि भन्न चाहन्छु, म एउटा छोरी मान्छे हो, म एउटा नेपालको छोरी हो, ममा यति अत्याचार भएको छ र ममा यति अत्याचार बितेको छ, मैले यतिसम्म दुःख गरेर, यतिसम्म सङ्घर्ष गरेर अहिले यहाँसम्म आएँ म होइन। आज 11 वर्षसम्म पनि त्यो मेरो अगाडि आउन नसकेको, आज म कुवेत आएको 18 महिनापछि त्यो त्यहाँ त्यो ठाउँमा आएको छ। म तपाईँहरूलाई फोटोसहित सर्लक्क देखाउँछु, सबैजनाले यो भिडियो लाइक सेयर गरेर नि होइन त्योसम्म पुऱ्याइदिनुहोस् के। म त्यसलाई पनि सजाय दिन चाहन्छु जसले मसँग अरूसँग मिलेर मेरो जिन्दगी बर्बाद पारेको थियो क्या। मेरो घर किन्दाखेरि मैले मेरो लोग्ने बोला भन्दा नबोलाएको त्यो इमानुएल लाइट चर्चको त्यो गुरु छ नि, त्यसलाई मैले अब साइबर केस हाल्छु, त्यसलाई सहित त्यसको त्यो पुरा के अरे छोरेपाटनमा चलाएको चर्च छ नि त्यो इमानुएल लाइट चर्च, अहिले मेरै लोग्नेको घर किनेर मेरै लोग्नेको घरमा चाहिँ तिनीहरूले के अरे त्यो चर्च मान्ने गरेको छन् होइन। तिनीहरूलाई चाहिँ मैले जसरी भए पनि गएर हुन्छ कि क्यारेर हुन्छ, तिनीहरूलाई मैले साइबर केस हाल्नै पर्छ, किनकि मेरो चरित्र हत्यासहित मेरो इज्जत पनि लुटिएको छ। र म अहिले यो हाल कुवेतमा छु, कुवेत हातिन भन्ने ठाउँमा छु म। सम्पूर्ण मिडियासम्म पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अर्को कुरा, मेरो छोरी छिन्, मेरो छोरी 11 वर्षको छिन्। 11 वर्षको बच्चालाई 2 महिनाको कोखमा छोडेर जाने त्यो बाउलाई माया नपलाएको, अहिले आजसम्म मेरो अगाडि आउन नसकेर मेरो ठाउँमा उभिन नसकेको तिनीहरू अहिले चाहिँ म घरबाट निस्केर म विदेश आएपछि त्यो ठाउँमा आएर तिनीहरूले चाहिँ के अरे चरित्र देखाएको रहेछन्। तर ठिकै छ, केही छैन, आखिर सत्यको जित भयो क्या। तँ हारिस्, मैले जितेँ, बुझिस्? किनकि म सत्य थिएँ, म आमा हो, बुझिस्? तँ हारिस्, अब तेरो दिन सुरु भयो। यति कुरा विचार गर कि मैले तँलाई त्यतिकै छोड्छु भनेर। तँलाई त मैले 7 जुनीसम्म, जबसम्म मेरो परानले मेरो साथ छोड्दैन नि तबसम्म तँलाई मैले राम्रो हुन पनि दिन्न र राम्रो तरिकाले तँलाई मैले बाँच्न पनि दिन्न, किनभने तैँले मेरो जिन्दगी बर्बाद पारेको छस् क्या। तैँले म सँगसँगै मेरो छोरीको पनि जिन्दगी बर्बाद पारेको छस्। बुझ केटा बुझ, अब तेरो दिन गयो। किनभने तिमीहरू तेरो मात्रै होइन, तेरो चर्चमा भएका सम्पूर्णदेखि ल्याएर र तँ र तेरी स्वास्नी, तेरी आमा, तेरी दिदी, तेरी बहिनी, तिमीहरू सबलाई मैले साइबर केस हाल्छु, किनभने मेरो जिन्दगी बिग्रिएको छ क्या। मेरो जिन्दगी तह नहस भएको छ, बुझिस्? आज म जस्तो ठाउँमा छु, जस्तो गलत तरिकाले हिँडे पनि, नराम्रो तरिकाले हिँडे पनि, राम्रो तरिकाले हिँडे पनि मलाई नराम्रो बाटो दोहोऱ्याउने भनेको तै होस्। त्यही भएर मेरो जिन्दगीको सबैभन्दा ठुलो विषालु काँडा तँ होस्।
तँलाई चाहिँ मैले यति नराम्रो र यति ठुलो सजाय दिन चाहन्छु। सम्पूर्णले साथ दिनु होला। आज म यसरी बोलिरहेको छु, आजभन्दा 10-11 वर्ष अगाडि म यसरी बोल्न सक्ने थिइनँ, किनभने म 16-17 वर्षको थिएँ। म माथि यिनीहरूले चरित्र हत्या गरेर मेरो जिन्दगी बिगारे। मलाई अब यिनीहरूप्रति मेरो कुनै गुनासो पनि छैन। बस यिनीहरू इमानुएलाइट चर्चको त्यो गुरु र यिनीहरूको चेली चेला सम्पूर्णलाई मैले साइबर केस हाल्छु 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 हाल्छु। किनभने त्यो बेलामा मैले मेरो लोग्ने निकाल, मेरो लोग्नेले बेचेको रहेछ, मेरो लोग्ने निकाल भन्दाखेरि यिनीहरू थाहा छैन, यिनीहरूलाई केही मतलब छैन, यिनीहरूले वास्ता पस्ता छैन, हामीले देखेका छैनौँ, हामीले भेटेका छैनौँ भनेर त्यही ईश्वरलाई दाजेर, ईश्वरसँग मागेर, ईश्वरसँग बसेर, ईश्वरलाई नै यिनीहरूले बेचेर यिनीहरूले अहिले यस्तो षड्यन्त्र खेलेको रहेछन् भन्ने कुरो मैले आज छर्लङ्गै देखेँ। त्यसैले सम्पूर्णले यो भिडियो सेयर गरिदिनु होला, गलत कसैले पनि नसोच्नु होला, किनकि म जस्तो छोरीको जिन्दगी सबै कतिको बिगारेको छ कि यस्ता छोरा मान्छेहरूले। त्यसैले म भन्न चाहन्छु सबैले सक्दो सेयर गरिदिनु होला। अब 6 महिना बाँकी छ म जानुलाई। 6 महिनामा भाग्छस् भने भाग, होइन, 6 महिनामा भाग्छस् भने भाग। अब तेरो दिन सुरु भयो, सत्यको जित हुन्छ के, बुझिस् नि। पृथ्वी गोलो छ, पालो सबैको आउँछ, बुझिस्। हिजो म ठिक थिएँ, आज मैले त्यसको फल पाएँ के, बुझिस् नि। तैँले जसरी मेरो जिन्दगी तह नह पारेको छस्, तेरो परिवार सहित तेरो त्यो क्रिस्चियन जाति सबैलाई जुन छन् नि, तेरो अरू त म कसैलाई भन्न सक्दिनँ, तेरो चर्चको तेरो गुरु र तेरो टोलको तँसँग जतिजना छन् नि त्यहाँ, तिनीहरू सब पर्छ कि साइबर केसमा, बुझिस् नि। तिमीहरू सब मिलेर मेरो जिन्दगी बर्बाद पारेको होस्, तिमीहरू सब मिलेर मलाई तह नह पारेको होस्। अब रेडी भयो भाइ, तँलाई कसरी सजाय दिनुपर्छ र तँलाई कसरी ठेगाना लाउनुपर्छ भन्ने कुरो त मलाई मेरो आत्माले सिकाइसकेको छ, बुझिस्। तँ एउटा क्रिस्चियन भएर पनि क्रिस्चियनको बदनाम गरेर, क्रिस्चियनलाई बेचेर, क्रिस्चियनलाई तैँले थिचेर, क्रिस्चियनलाई तैँले मान्यता नदिकन तैँले जिन्दगी बिगारेको होस् मेरो, बुझिस्। तँ एउटा क्रिस्चियनको गुरु होइनस्, तँ एउटा तँलाई त के भन्ने, तँलाई पनि साइबर केस लाग्छ। तिमीहरूको फ्यामिलीदेखि ल्याएर सबलाई साइबर केस हाल्छु मैले, बुझिराख। म हो म, बुझिस्, म हो म सिर्जना क्या, सिर्जना, बुझिस् नि। तिमीहरू अब सब जान्छस्, सम्पूर्णले यो भिडियो सेयर गरिदिनु होला। अहिले म नेपालमा छैन, नेपालमा जाने बित्तिकै र यहाँबाट पनि सक्दो मैले सकेसम्म मिलेछ भने मैले यहीँबाट गर्नेछु क्या, म यहीँबाट गर्नेछु। जसले मेरो जिन्दगी, यिनीहरू सब मिलेर मेरो जिन्दगी बर्बाद पारेको हो। भन्छ नि मलाई, त छोरी मान्छे, बुढाले छोडे पनि त राम्रोसँग बस्न सक्थिस्, राम्रोसँग गर्न सक्थिस्। ए बाबा, जुन बेलामा बुढोको साथ चाहिन्छ, जुन बेलामा बुढाको हुन्छ नि त हात चाहिन्छ, त्यो बेलामा मलाई छोडेर जाने बुढा मलाई किन चाहियो? मलाई राम्रो बाटोमा हिँडाउने भएको भए यो बस्थ्यो होला। म नराम्रो बाटोमा, म नराम्रो बाटो चुनेर हिँड्नुको कारणै यही हो। र मेरो जिन्दगी बर्बाद पार्ने पनि यिनीहरू सबै हो। र अर्को कुरो के भने, यिनीहरूले मेरो घर किन्दाखेरि मेरो लोग्नेलाई साइन गर्न बोलाए, तर मैले यिनीहरूलाई मेरो लोग्ने निकाल भन्दा यिनीहरूले चाहिँ थाहा छैन भनेको मान्छेहरूले अहिले प्रकष्ट देखेको छु कि त्यही चर्चमा ल्याएर, अहिले म घरमा नभएको त त्यही चर्चमा ल्याएर यिनीहरू यस्तो गरेको छन्। तर यिनीहरूलाई साइबर केस हुनैपर्छ। म साइबर केस हाल्छु हाल्छु, अब एक भएन दुई भएन, मेरो पनि छोरी छ, म पनि छोरी हो, बुझिस् नि, याद राख, तेरो पनि दिदीबहिनी छन्। तैँले यतिसम्म गरिस् कि होइन, मैले अरू त केही जान्दिनँ। यो इमानुएलाइट चर्चको गुरुदेखि ल्याएर यो सम्पूर्ण साइबर केस हाल्छु हाल्छु मैले। एउटा न नभए एउटा न त किन ननिक्लेर भगवानको जित हुन्छ, एक दिन सत्यको जित हुन्छ भन्थ्यो नि, हो आज सत्यकै जित भयो कि, म सत्य थिएँ, मेरै जित भयो, बुझिस् नि। तिमीहरू सब पर्छस्, अब तिमीहरू सब साइबर केसमा पर्छस्, तिमीहरूको फोटोसहित सार्वजनिक गर्दैछु। अब तिमीहरू सब साइबर केसमा पर्छस्। र अर्को कुरा, म नआउने जेलसम्म, म घरमा नपुग्ने जेलसम्म मेरो छोरीलाई तलमाथि केही भयो भने पनि तिमीहरू सब पर्छस्, बुझिस् नि। यति कुरा याद राख, पर्खिस् तँलाई। कुवेतमा छु र पनि कुवेतबाट तँलाई समात्ने मेरो क्षमता छ, बुझिस्। तिमीहरू सब पर्छस्, चर्चदेखि ल्याएर छिमेकीसम्म क्या, तिमीहरू छिमेकी को को छ नि क्रिस्चियनहरू, तिमीहरू सब पर्छस्, किनकि तिमीहरू सबलाई थाहा रहेछ नि त त्यहाँ को को छ को को छैन, तिमीहरू सबलाई थाहा छ। तिमीहरूले मेरो जिन्दगी बर्बाद पारिस्। अब रेडी भयो भाइ, रेडी भयो, साइबर केस जान रेडी भयो। अब तिमीहरूको जिन्दगी मैले कसरी चलाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा, बुझिस्। मेरो बर्बाद पारेको त मैले बिर्सेको छैन साले, लाज नभएको। अहिले म घरमा नभएको त देखि छैन अब मेरो पावर देख्छस् तैँले, बुझिस् साले। थुइया कुकुर, त कुकुर होस् साले।